दुई तिहाई नजिकको शक्तिशाली सरकार चलाइरहेका नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री मात्रै होइन, अरू दलका नेताहरूले पनि सायदै सोचेका थिए होलान् कि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले परम्परागत राजनीतिक कोर्सलाई नै बढार्छ भनेर। तर सबको सोच विपरीत शक्तिशाली सरकार मात्रै ढलेन, राजनीति नै नयाँ मोडमा पुग्यो। 23 गतेको प्रदर्शन दबाउन भूमिका खेल्ने र 24 गतेको विध्वंसमा संलग्न भनेर दुई धारमा त्यति बेलाको घटना विभाजित बन्यो। त्यसको छानबिनका लागि शक्तिशाली आयोग पनि गठन भयो, तर आन्दोलनसँग जोडिएको सत्य अझै सार्वजनिक भएको छैन। घटनाको छानबिन गर्न बनेको कार्की आयोगले प्रतिवेदन बुझाइसक्दा पनि सरकारले सार्वजनिक नगर्दा राजनीतिक दलदेखि विद्यार्थीसम्म असन्तुष्ट छन्। नेपाली कंग्रेसले पनि प्रतिवेदन सार्वजनिक गर्न दबाव बढाएको छ। कंग्रेसका सभापति गगन कुमार थापाले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमिति बैठकमा सभापति थापाले गत भदौ 23 र 24 गते भएको नवयुवा विद्रोहका क्रममा भएका मानव अधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कारवाही गरिनुपर्ने बताए। घटनाको सत्य अन्वेषण र न्याय निरूपणका लागि अब बन्ने सरकारले समेत पहल कदमी लिनुपर्ने उनको भनाइ थियो।
गौरीबहादुर कार्कीजीको नेतृत्वमा बनेको आयोगको प्रतिवेदन वास्तवमा निर्वाचनभन्दा अगाडि नै सार्वजनिक हुनुपर्थ्यो। हामीले यसको बारेमा सरकारको ध्यान आकर्षण पनि गराएका थियौँ, तर यो तत्काल सार्वजनिक हुनुपर्छ। सार्वजनिक हुने मात्र होइन, हामीले यो प्रतिवेदन हेर्न पाएका छौँ। हामीले के अपेक्षा गरेका छौँ भने भाद्र 23 गते भएको दमनको बारेमा पनि र 24 गते भएको ध्वंसको बारेमा पनि बिना पूर्वाग्रह आयोगले आफ्नो यसको बारेमा अध्ययन गरेको छ, अनुसन्धान गरेको छ भन्ने हाम्रो विश्वास, हामी त्यो विश्वासमा छौँ र त्यो आधारमा आयोगले आफ्नो प्रतिवेदन बनाएको छ, प्रतिवेदन सरकारलाई बुझाएको छ। त्यो प्रतिवेदन तत्काल सार्वजनिक पनि होस् र त्यो प्रतिवेदन अनुसार कार्यान्वयन पनि होस्।
यस्तै त्रिचन्द्र क्याम्पसका विद्यार्थी पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग राख्दै सडकमा उत्रिएका छन्। यस्तै धेरैले प्रतिवेदन किन लुकाइयो भन्दै प्रश्न गर्न थालेका छन्। उक्त आन्दोलनमा गोली खाएका व्यक्तिका परिवारका सदस्यहरू समेत सडकमा नारा लगाइरहेका छन्। उनीहरूको एउटै प्रश्न भनेको प्रतिवेदन सार्वजनिक नहुनुको कारण के हो भन्ने नै छ। जेनजी आयोगको प्रतिवेदन गत फागुन 24 गते संयोजक कार्कीले प्रधानमन्त्री समक्ष बुझाइसकेका छन्। उक्त प्रतिवेदन प्रधानमन्त्री सुशीला कार्कीले विज्ञको सहयोग लिएर अध्ययन गरेपछि मन्त्रीपरिषद बैठकमा पेश गर्न लागि बताइएको थियो। तर देशभर तरङ्गित बनेको जेनजी आन्दोलनका क्रममा भएका घटनाको सत्य अझै गोप्य राखिएको भन्दै सरकारकै तीव्र आलोचना भइरहेको छ। आन्दोलनका क्रममा भएका झडप, धरपकड र मानवाधिकार उल्लङ्घनबारे छानबिन गर्न गठन गरिएको गौरीबहादुर कार्की नेतृत्वको न्यायिक जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाइसकेको भए पनि त्यसलाई सार्वजनिक नगरिँदा विवाद चुलिएको हो। यो विषयमा सरकारलाई राजनीतिक दलदेखि विद्यार्थीसम्मले झकझकाइरहेका छन्। राजनीतिक तहमा मात्र होइन, अब सडकमा पनि दबाव बढ्न थालेको छ। यदि सरकारले प्रतिवेदन सार्वजनिक गर्दैन भने आन्दोलन अझ सशक्त बन्दै जाने विद्यार्थीहरूको भनाइरहेको छ। उनीहरूले सूचनाको हक सुनिश्चित गर्नुपर्ने र राज्य पारदर्शी हुनुपर्ने माग गरेका छन्। विद्यार्थी नेताहरूले जेनजी आन्दोलन केवल एक दिनको प्रदर्शन मात्र नभई यो आन्दोलनले युवा पुस्ताको असन्तुष्टि, राज्यप्रतिको अविश्वास र संरचनागत समस्याहरू उजागर गरेको बताएका छन्। त्यसक्रममा भएको घटनाबारे सत्य सार्वजनिक गर्नु राज्यको जिम्मेवारी मात्र नभई लोकतान्त्रिक उत्तरदायित्व पनि भएको उनीहरूको बुझाइ छ। जेनजी आन्दोलनको प्रतिवेदनको विषयमा सरकार किन चुप छ भन्दै अहिले सर्वत्र प्रश्न उठ्न थालेको छ।
प्राइमेरली भिक्टिमहरूको त कुरै सुनिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्की आयोगको प्रतिवेदन चाहिँ बाहिर आउनुपर्छ। योभन्दा अगाडि पनि जतिवटा पनि आयोगहरू बने, लाल आयोग बने, मल्लिक आयोग बने, होइन, ती आयोगहरूको पनि जहिले पनि परिवर्तनको आन्दोलन हुने, आयोग बन्ने, तर त्यो आन्दोलन भइसकेपछि भएका घटनाक्रमहरू चाहिँ के कारणले गर्दाखेरि भए त भन्ने कुरा बाहिर लिएर नआउने प्रविधि जारी रहेको छ कि।
कतिपय विश्लेषकहरूले त प्रतिवेदनमा संवेदनशील विषयहरू समेटिएको हुन सक्ने आशंका गर्दै जसले सरकारलाई असहज बनाउन सक्ने बताएका छन्। अर्कोतर्फ प्रतिवेदन सार्वजनिक नगर्नु आफैमा शङ्काको विषय बन्न थालेको छ। मानवाधिकार कर्मीहरूले पनि यस विषयमा चासो व्यक्त गरेका छन्। यदि कुनै पनि घटनामा राज्यको भूमिका वा कमजोरी देखिएको छ भने त्यसलाई ढाकछोप गर्नुभन्दा सुधारको बाटो रोज्नु उपयुक्त हुने उनीहरूको भनाइ छ। पारदर्शिता नै विश्वासको आधार हुने भएकाले प्रतिवेदन सार्वजनिक गर्नु अपरिहार्य भएको उनीहरूको भनाइ थियो। यसअघि पनि विभिन्न विद्यार्थी संगठन र नागरिक समाजका प्रतिनिधिहरूले पटक पटक प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै आएका थिए, तर सरकारबाट ठोस कदम नआउँदा असन्तुष्टि अझै बढ्दै गइरहेको छ। यता राजनीतिक रूपमा पनि यो विषय अब चर्किने संकेत देखिएको छ। यदि प्रतिवेदन सार्वजनिक नभएमा यो विषयले सरकारमाथि थप दबाव सिर्जना गर्ने निश्चित देखिन्छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने कि नगर्ने अब सरकारको निर्णयले मात्रै यो विवादको निकास तय गर्नेछ। तर बढ्दो दबावकै बीच सरकार कति समयसम्म मौन बस्ला त्यो भने हेर्न बाँकी छ।
नेपाल नेटवर्क टेलिभिजनका लागि अपेक्षा तिमिल्सनाको रिपोर्ट।